ल ठ्याक्क गाइस, मेरो चाहिँ होइन कम्प्लिट भयो है सबै अर्डर आज 36को 36 चाहिँ मलाई लगभग 12 घन्टा लाग्यो होला होइन। टोटल किलोमिटर 221 गुडेछ किलोमिटरमा चाहिँ। अनि मेरो 36 कम्प्लिट भयो, गोल कम्प्लिट भयो होइन। यसमा मैले 1600 बोनस पाएँ र प्लस 3530 रुपियाँ क्यास छ है मेरो चाहिँ। ल आजको कम्प्लिट भएको छ है।
हजुर, टुरिस्ट एरिया हो नि त।
यतातिर चाइनिजहरूले पो चाहिँ पसल राखेको हुन्छ हो।
हजुर।
हिँडाइदिएँ मेरो कस्टमरलाई होइन त्यहाँबाट। Hello and good morning my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म सन्चै छु। आज चाहिँ मैले एङ्गो गर्दैछु है। अनि एङ्गोमा कति हुन्छ र इन्ड्राइभमा कति हुन्छ डेमा, त्यही फरक हेर्नको लागि चाहिँ मैले आज बिहानदेखि एङ्गो गर्नु सोचिरहेको छु है। अहिलेसम्म मैले 3 टिप हानेँ, 36को गोल सिलेक्ट गरेको थिएँ, 3 टिप हानेँ। 3 टिपमा मैले 306 रुपिस चाहिँ क्यास कमाइसकेको छु है। अब हेरौँ, अब आज दिनभरि एङ्गो गर्छु अनि एङ्गोको दिनभरि चाहिँ किलोमिटर कति गुड्छ र कति कमाइ हुन्छ, अनि इन्ड्राइभको किलोमिटर कति गुड्छ र कति गुडेको थियो र कति कमाइ भएको थियो डेमा, म त्यो पनि सबै बेलुका गर्नेछु है त गाइजहरू। बाई। ल बस्नु।
सन्जु बार एन्ड रेस्टुरेन्ट है?
हजुर।
सन्जु बार एन्ड।
हजुर, कहाँनिर हो यो? कुन ठाउँ हो?
हजुर।
कुन ठाउँ हो र?
यो के अरे
कहाँ हो भनेको थियो नि? भक्तपुर साइड हो?
हजुर।
भक्तपुर साइडै हो?
कता साइड?
भक्तपुर साइड, बौद्ध साइड हो। यताबाट यस्तो जान मिल्छ होइन?
अँ, सर्टकट बाटो, सर्टकट बाटो छ जस्तो लाग्यो।
त्यहाँ पनि जान मिल्छ। हँ, ए कस्तो लाग्छ।
नेपालका मन्त्रालय सबै यहीँ छ। अब यहाँबाट दाहिने है।
यताभित्र
हेलो। ल।
यतै हो? ल
ल बाबु, अलिक सर र घुम्ने भए घुमे हुन्छ।
ओके हुन्छ, ल ल ओके हस्। गाइस मजाले सिंहदरबारभित्र आएको छु, लास्ट कडा हुने रहेछ है। आम्मामा, अब कहाँबाट घुम्ने हो र? यहाँबाट फर्किने हो होइन, के घुम्नु? सर घुमे भए घुमे हुन्छ र, अब कहाँ घुम्ने हो र? काममा आएको छु है। निस्किनु परिहाल्यो। सिंहदरबारभित्र आनन्दै सहरी विकास मन्त्रालय रे के के सबै यहाँभित्र रहेछ होइन। मलाई भेटेपछि त मिल्छ मिल्दैन थाहा छैन, मैले लामो लामो खिच्दैछु। करानी गरोस् जेसी गरोस्, मायाको बालै भएन मलाई होइन, जेसी गरोस् ल, आफ्नै त हो नि, के सरकारी जेसी होस् आफ्नै हो होइन। ल म चाहिँ निस्किहाल है, डेन्जर चेकिङ हुन्छ यहाँ। अब कता जाऊँ भन्ने कुरा हो, यताबाट यता जानु पर्ला। 6 किलोमिटर हिँडाइदिएँ मेरो कस्टमरलाई होइन त्यहाँबाट। स्टार्ट साढे आम्मामा एङ्गोले पनि यस्तो गरिदिँदो रहेछ, बाटै बन्द छ हौ उहाँ फेरि। तपाईँ है बाटै बन्द रहेछ क्या यहाँनिर। ल बस्नु भयो भयो। कहाँनिर हो जानुपर्ने हामी?
हामी चाहिँ दोबाटो,
पाङ्गा दोबाटो
अलि अगाडि।
अलि अगाडि।
हजुर।
सरी दिदी, रिसाउनु भयो र म उहीँनिरबाट यहीँ आइपुगेको। ल 2 किलोमिटरै हिँडेर अब कता यताबाट निस्किन्छ है,
हजुर।
बाटै थाहा छैन हौ मलाई त यताको, कहाँ कहाँ हो कहाँ कहाँ हो। कहाँ गएर आउनु भयो र?
होइन, हामी यहीँ हो बस्ने, पसल जान लाग्यो।
ए के को पसल हो र?
यो कस्मेटिक्सहरूको।
ए कस्मेटिक पसल तपाईँको?
होइन, दादाको हो।
अँ
अनि उसलाई वहाँ जानुपर्छ नि त हेर।
ए ए त रोड छ क्या यहाँ फेरि? ओके ए त्यहाँ अगाडि ल यही झर्थेको
हल्का अगाडि। कति भयो?
ल म हेर्दै हाल्छु।
दादालाई पठाउँछु है।
60 रुपिस, 8 किलोमिटर रहेछ यार।
हजुर, टुरिस्ट एरिया हो नि त।
यतातिर चाइनिजहरूले पनि पसल राखेको हुन्छ हो,
हजुर,
विदेशीहरूले पनि पसल राखेको हुन्छ हो।
यहाँ हुन्छ नि।
मैले विदेशीले पसल राखेको जस्तो देखिरहेको थिएँ चाइनिजहरूले
उनीहरूको जुन देशको प्रोडक्टहरू चाहिँ यता ल्याएर उनीहरूले राखिरहेको।
सेल गर्छ।
अँ, थाइल्यान्डको भयो।
ल फेरि यता के को जाम गरेर राखेको हो यिनीहरूले फेरि। अन्त यता सानो बाटो छ यसले फेरि त्यहाँ एउटा ट्याक्सी रोकिदिने बित्तिकै जाम भइहाल्छ। हामी जाने बाटो त खुल्लै हुन्छ। मैले भेटिसकेँ म्याडमजीलाई। तपाईँ हो? अँ ल लास्ट अब एउटा अर्डर बाँकी छ मेरो होइन। यो कलङ्की लगेपछि त्यहाँबाट उता घरतिरको एउटा अर्डर लाग्छ होला, त्यही नै हो। बाबा पेट्रोल पम्प होइन? त्यही बाइक नम्बर फरक छ म्याम।
यो नम्बर फरक हो।
अँ ल बस्नुहोस्, नम्बर चाहिँ फरक छ है, आज केही छैन। खै त लोकेसन पनि देखाएन। भयो है। हजुर घर कता कानपुर कुन ठाउँ? पालुङ हो? ए के छोरी हो नि तपाईँ? तामाङ हो?
भयो भयो।
पसलको ल रोकिदिनु ल मैले त। कम्प्लिट भए पनि अब एउटा बाँकी छ, ट्याक्क लाग्दियो त घरतिरको भइहाल्छ। वान मोर रे ल, ए वान मोर रे। कति भयो?
93, 93, 95।
93। 5 रुपियाँ कहाँ दिनु? लाइट बाल्नु त।
देखेन
5 रुपियाँ छ कि छैन अब?
छ भने हेर्नु, छैन भने त अब के भन्नु,
मध्यारो छ।
भइहाल्यो। छैन छैन भने त भइहाल्यो भनेको।
हजुर हुन त पर्ने हो जस्तो लाग्छ। 5को नोटै छैन के हो?
छैन छैन, भयो।
ल हस्, ल अब वान मोर एउटा बाँकी छ मेरो है, एउटा अर्डर बाँकी छ। वान मोर 3400। एउटा लाग्दियो त घरतिरको, एउटा लागोस् है। ल ठ्याक्क गाइस मेरो चाहिँ होइन कम्प्लिट भयो है सबै अर्डर आज। 36को 36 चाहिँ मलाई लगभग 12 घन्टा लाग्यो होला होइन। टोटल किलोमिटर 221 गुडेछ किलोमिटरमा चाहिँ। अनि मेरो 36 कम्प्लिट भयो, गोल कम्प्लिट भयो होइन। यसमा मैले 1600 बोनस पाएँ र प्लस 3530 रुपियाँ क्यास छ है मेरो चाहिँ। ल आजको कम्प्लिट भएको छ है मेरो। अब चाहिँ म अफलाइन बसिदिन्छु, नैका पारेछ, म जाँदैन अब यहाँबाट कहीँ पनि होइन। ल अब म चाहिँ अफलाइन बसिदिएको है त गाइजहरू, अफलाइन गएँ। मेरो ल यति भएछ 16 35 4 5100 जति चाहिँ उ भएछ मेरो आज है त। 12 घन्टामा 5100 इन्कम भएछ र मेरो 1000को तेल पनि सकिएको छैन है यसमा आज चाहिँ। अब कम्प्लिट भयो, अब म घर जान्छु है गाइस। अब घर जाने, खानासाना खाने, फेरि भोलि निस्किने है त गाइजहरू। भिडियोहरू हेरिदिनु होला। मैले एङ्गो गरेको थिएँ आज बिहानदेखि, एङ्गोमा नि राम्रो रहेछ तर खट्नु चाहिँ पऱ्यो होइन। एङ्गोमा राम्रै रहेछ, लगभग 5000 दिनमा भनेको लगभग 1000को तेल, अब 1000को बाइक मेन्टेनेन्स राखे पनि 3000 चाहिँ प्रफिट हुने रहेछ ल है त। यति चाहिँ हुने रहेछ दिनमा guys. Okay bye bye guys.